तराईका जिल्लाहरूदेखि पहाडसम्ममा आँपको उत्पादन अत्याधिक रूपमा हुने गरेको छ। अझ बाँके जस्तो जिल्लामा त आँपको उत्पादन धेरै हुन्छ। बाँकेका गाउँ देहात सहरसम्म तपाईँ हेर्न जानुभयो भने प्रशस्तै आँप बगैँचा हुन्छन्। यसपटक आँप उत्पादन राम्रो भएको छ। यति बेला लट्रम्म फलेका आँप टिप्नका लागि यहाँका श्रमिकहरू निकै व्यस्त देखिन्छन्।
तपाईँले किन्नु भएको होइन यो?
कसैले आँप चोरी नगरिदियोस् भनेर यसको सुरक्षा गर्नुपर्ने अवस्था पनि छ। यसपटक आँपको उत्पादन मात्र होइन, मूल्य पनि राम्रो भएको किसानहरू बताउनुहुन्छ। त्यसो त सधैँ कृषि किसानहरूले भने जस्तो हुँदैन, कहिले उत्पादन नहुने, कहिले उत्पादन भयो भने त्यसको भाउ नपाउने अवस्था पनि छ। यसपटक पनि किसानहरूले धेरै समस्याहरू झेलेका छन्, तर समग्रमा भन्ने हो भने अहिलेसम्म आँपले बजार पनि पाएको छ र मूल्य पनि पाएको छ। यो हो बाँके जिल्लाको सबैभन्दा ठुलो आँप बगैँचा राधेपुर फार्म। वर्षौंदेखि यहाँको आँपको स्वाद तपाईहरूले पक्कै पनि लिनुभएकै होला। पश्चिम क्षेत्रमा होइन, देशमै समेत नाम कमाएको आँप बगैँचा हो यो यहाँको। यति बेला हामी यो बगैँचामा आएका छौँ। यहाँ आँप टिप्ने जुन चहल पहल बेग्लै छ। यहाँ करिब करिब सरदरमा 60 देखि 70 जनाभन्दा बढी कामदारले दैनिक आँप टिप रुखमै पाकेका आँपहरू खानका लागि ठाउँ ठाउँबाट बगैँचामा आउनेको पनि कमी छैन।
टिपाइ त हजुरको प्रत्येक दिन 40-50 जना मान्छेहरू हुन्छन्। अब इन्डियाको मान्छेहरूले अलि धोका दिए होइन, तर अहिले हालसालै आएको छैनन्। अब आउने आज भनेको आएको छैन, न त दिन प्रायः जसो दिनको 60-70 जनाले टिपाइ हुन्छ। मानिलिनुहोस् अब 500-600 क्रेटको हिसाबले दिनको 600-700 कुनै बेला त्यो हिसाबले चाहिँ टिपाइ हुन्छ।
हामी कहाँ चाहिँ आँप टिप्न पनि मान्छेहरू पाउन मुस्किल हो।
म मुस्किल एकदम गाह्रो हजुर। अहिले सबै कोही धान रोपाइ चालु भयो, कोही अब त्यस्तै भयो। अहिले आँप पनि हजुरको कामदार नपाएर आँप पनि पाकिरहेको छ, धेरै नोक्सान भइरहेको छ अहिले कामदार नहुनको कारणले।
यहाँको यो आँप बिक्रीको जिम्मा यहाँहरूले कति वर्षदेखि लिइराख्नु भएको छ?
अहिले हाम्रो हजुरको 8-10 वर्ष भयो।
हाम्रो यो कहिलेबाट आँप टिप्न सुरु हुन्छ र कहिले सकिन्छ, सामान्यतया के छ?
हजुरको जेठको 20-21देखि चालु हुन्छ। अनि यो महिनाको लास्ट भनेपछि असारको 30 गते, साउनको 4 गते 5 गतेसम्म भ्याइन्छ।
हाम्रो राधापुर फार्ममा कस्तो कस्तो प्रकारको आँपहरू पाउँछ?
हजुर, यहाँ धेरै किसिमको छ, यहाँ त गन्ती नै छैन हजुर। लगभग मानिदिनुहोस् अन्दाजी 30-40 थरीका जातका आँपहरू छन् यहाँ।
राधापुरमा चाहिँ विषादी नहालेको आँप पाउँछ भन्ने बुझाइ छ, यो विषयमा भनिदिनु न।
हजुर, त्यो विषय चाहिँ हाम्रो त यहाँ केही पनि हुँदैन। आँप हजुरको आँप चालु हुन्छ पाक्न, हाम्रो यहाँ आँप पाक्न लागेको हजुरको लगभग 8-10 दिनसम्म हुन होला समथिङ, 8-10 दिन होला। अरू कुनै कुनै ठाउँमा विषादी हालेको आँपहरू बेचिरहेको हुन्छन्। यत्रो 60 बिघा 70 बिघामा जम्मा हजुरको 100 ग्रेड पाएको आँप निस्किरहेको भने चाहिँ हाम्रो यहाँ 13,000 14,000 बुट्टा छ। अनि त्यहाँ 10-15 दिन अगाडिदेखि नै हजुरको विषादी हालेको आँप पाकेको आँप भनेर झुक्काएर त्यहाँ बेचिरहेको थियो होइन। तर हाम्रोमा त्यस्तो हुँदैन, हाम्रोमा कुनै मिलावट हुँदैन। हजुरको जे छ त्यही सामने छ, आउँछ आँप यही सामने आँखा कस्टमरहरूले आँखा हेरेर चोपैसितको आँपहरू हेरेर हेर्दा त्यस्तो मिलावट हुँदैन हाम्रो।
यो आँपको व्यवसायको यो चुनौती चाहिँ के छ भन्नु त?
अब यस्तै हो, कस्तो भन्दाखेरि अब यस बेला फेरि चुनौती के भन्दाखेरि यो पानी पर्छ मेन समस्या। पानी परेपछि टिप्न मिल्दैन, हिलो हुन्छ। अब ट्र्याक्टर गाडीहरू भित्र हिँड्न सक्दैन। अब फेरि पानी धेरै परेपछि काम त अब प्रायः जसो खेतीबाली गर्न लाग्छ, त्यस बेला चाहिँ अलिक समस्या हुन्छ आफूलाई। मान्छे नभएको खण्डमा आँपहरू धेरै नोक्सान हुनसक्छ। जस्तै अहिले हामीलाई अब कामदार नभएको कारणले आँप पाकेर झरिरहेको छ, यो पनि नोक्सानै हो हजुरको। धेरै भन्दा कमसेकम यत्रो बगैँचामा लगभग लगभग हजुर 6-7 क्विन्टल हाम्रो डेली नोक्सान भइरहेको छ।